वैचारिक कुनै ठुलो लेखन होइन यो, तथापि एउटा एकदमै अनौपचारिक रूपमा मैले आफ्ना केही कुराहरू राखेको छु। रमाइलो कुरा के छ भने यो मैले तपाईँहरूको लागि लेखेको होइन, तर तपाईँहरूलाई सुनाउँदैछु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो ती व्यक्तिहरूको लागि हो, ती नव आगन्तुक कथाकारहरूको लागि हो जो अब कथा लेख्न जुर्मुर्याइरहनु भएको छ, उहाँहरू बाह्रखरीमा भाग लिन चाहनुहुन्छ। उहाँहरूलाई अलिकति केही आइडिया होस्, अलिकति हौसला केही बढोस्, उहाँहरूभित्र रहेको केही कन्फ्युजन छ भने त्यो हटोस् भनेर मैले एकदमै अनौपचारिक शैलीमा मैले यो लेखोट तयार गरेको छु। म सबैभन्दा पहिला यो कार्यक्रममा म एकजनालाई यहाँबाट नमस्कार भन्न चाहन्छु, डाक्टर दयाराम श्रेष्ठ सम्भव, हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व। नेपाली भर्खर लेख्न थाल्दा केही दुई चारवटा किताब छापिँदाखेरि पहिलोचोटि होला उहाँले लेखेको कुनै नेपाली साहित्यको इतिहास सम्बन्धी कुनै किताबमा मैले पहिलोपटक आफ्नो नाम देखेको थिएँ र त्यसले मलाई अहिले पनि बडा मिठो अनुभूति गराउँछ कि इतिहासमा म पनि दर्ज भएछु भन्ने त्यो सौभाग्य उहाँले नै दिलाउनु भएको हो। र नेपाली समालोचना क्षेत्रमा उहाँको ठुलो योगदान छ। हामीले यो कार्यक्रमकोमा आउनुभएका एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यी मञ्चबाट म नमस्कार गर्छु। कथामा सिर्जना र प्रविधि, बडा यो चालु टाइपको चाहिँ शीर्षक चाहिँ भयो, तर मैले त्यसमा अलिकति फरक के जोडेँ भने कथामा सिर्जना र प्रविधि एक अनौपचारिक विमर्श, अनि ब्राकेटमा छ एउटा पहिलो अनुच्छेद, त्यसमा मैले अलिकति कुरा स्पष्ट गरेको छु। कथाकारका रूपमा तपाईँ जुजुधौ झैँ जमिसक्नु भएको छ भने यो लेखन तपाईँका लागि उपयोगी नहुन सक्छ, किनभने यो लेख लेख्न बस्दा मेरो मतिङ्गलमा ती ऊर्जावान व्यक्तिहरू यताउता गरिरहेका थिए जो आफ्नो पहिलो, दोस्रो र तेस्रो कथा लेख्ने क्रममा छन् र जसले एक दिन गजबको कथाकार हुन्छु भनेर आफैमाथि विश्वास गरिरहेका छन्। यो लेख ती आगन्तुक कथाकारहरूलाई समर्पित जो लेख्दा वाद, सिद्धान्त आदि इत्यादिसित डराउन चाहन्नन् र कथाको विशाल बजारमा हराउन पनि चाहन्नन्। दुई चार लाइनको कथा नै किन नहोस्, खसो खास कुरा के हो भने कथाको विमर्श आफैमा विशाल विषय हो। आउनुहोस् एकछिन यो विशालताको पहाडमा तोडफोड मचाउँ र यसलाई केही टुक्रा टाक्रीमा बुझौँ। एक, कथा के हो? कथा यो हो र यस्तो हुनुपर्छ भन्नेमा हजारौँ विद्वानले अनेक परिभाषा दिएका छन्। कथामा हात नचलाउनेले पनि स्कुल या विश्वविद्यालयका साहित्य विषयक पाठ्यक्रममा जाँचमा 5 या 10 नम्बरका प्रश्नका रूपमा सोधिने यस्ता परिभाषा पक्कै पढेका छौँ। अहिले नै पनि गुगल गरेर यसबारे बुझ्न सकिहाल्नुहुन्छ। अब त तपाईँलाई सघाउन एआई पनि तयार छ। त्यसैले अहिले परिभाषाको माकुरे जालोमा नअल्झियौँ र अहिलेलाई यति मात्र बुझौँ, ती सबै कुरा कथा हुन् जो अनेक सरल, वक्र या उटपटाङ तवरले व्यक्तिको कल्पनाशीलताबाट जन्मिन्छन्, जसमा व्यक्ति वा समाजका एकल वा बहुआयामिक पाटाहरू उद्घाटित हुन्छन् र पाठकको मतिङ्गलमा जसबाट जिज्ञासा, आश्चर्य, निराशा, करुणा, प्रेम, आक्रोश, असन्तोष, घृणा, दिगदारी, प्रश्न जस्ता भावहरू उत्पन्न हुन्छन्। दुई, कथामा आदि, मध्य र अन्त्य, यो सबै एकदम ट्रेडिसनल कुराहरू छन्, तर त्यसलाई प्रस्तुति चाहिँ फरक गर्ने कुरा गरेको छु। हरेक कथामा आदि सेटअप, मध्य कन्फ्रन्टेसन र अन्त्य रिजोल्युसन हुन्छ, यही भन्छन् व्याख्याताहरू। तर बुझ्नुपर्ने कुरा के रहेछ भने कथाका यी तीन तत्त्व यही क्रममै हुनुपर्छ भन्ने कुनै बाध्यकारी नियम छैन। आफूले सुनाउन या भन्न मन लागेको कथालाई श्रोता या पाठकको मनमा अन्त्यसम्मै उत्सुकता जगाइराख्न कथाकारले जे जति जुक्ति लगाउन सक्छ त्यो लगाउन ऊ हमेसा स्वतन्त्र छ। बस त्यो स्वतन्त्रताको उपभोग गर्ने, स्वतन्त्रताको प्रयोग गर्ने तमिज पनि हुनैपर्छ। भन्नुको तात्पर्य त्यस्तो आदि, मध्य र अन्त्यको क्रमभङ्गता लेखकले चलाखीपूर्ण सचेततासहित गरेको हुनुपर्छ। उदाहरण क, यहाँ मैले उदाहरण पनि गरेको छु, अलि रमाइलो होला भनेर। उदाहरण क, कारभित्र सिँगारिएर बसेकी बेहुलीलाई देख्न साथ रमेशको मुखबाट फ्याट्टै कुरो फुत्कियो, ओहो रूपाले त दोस्रो बिहे गरिछ। उनी हतार हतार घर आए। घर आउन साथ कान्छी श्रीमतीसित दिक्कै मान्दै भने, रूपा त चरित्रहीन भई रहेछ। एउटा उदाहरण हो। कथा मतलब यो लघु कथा जस्तो भयो यो, तर कथाको एउटा एलिमेन्ट्स त केही छ नि यसमा, होइन? मैले त्यो उदाहरण किन दिएको भने यो आदि मध्य अन्त्य तलमाथि हुन सक्छन्, त्यसलाई लेखकले कसरी प्रस्तुत गर्ने भन्ने पनि हुन्छ। अब दोस्रो उदाहरण यही कथालाई चाहिँ उनी हतार हतार घर गए। घर आउन साथ फतफताए, त्यो त चरित्रहीन पो रहेछ। कान्छी श्रीमतीले चियाको गिलास दिँदै सोधिन्, के भएर? रूपाले दोस्रो बिहे गरिछ। रमेशले दिक्कै मान्दै भने, आफूले पनि दोस्रो गरेको छ होइन। उदाहरण ग, होइन के भयो, कुनै अप्रिय घटना देखेर आए जस्तो पो छ त तपाईँको अनुहार। दिक्क भएर सोफामा बस्दै रमेश फतफताए, रूपाले दोस्रो बिहे गरिछ। अनि कान्छी श्रीमतीको हातबाट चियाको ग्लास लिँदै भने, चरित्रहीन रहेछ। यो कथालाई एउटै कथा हो तर आदि मध्य अन्त्य यो जान्नु कुराहरू छन्, ती तलमाथि हुन सक्दा रहेछन् भन्ने कुरा भनेको एउटा नयाँ लेखकलाई अलिकति आइडिया होस् भनेर मैले यहाँ प्रस्तुत गरेँ। लेखकको कम्फर्ट जोन र विषयवस्तुको चयन। धेरैले भन्छन् लेखकले आफूले देखेको, भोगेको र बुझेको समाज या पात्रको कथा लेख्दा त्यो बढी विश्वसनीय हुन्छ। यो सिद्धान्तले लेखकलाई आफ्नो कम्फर्ट जोनमै बसेर लेख्नु हितकर हुने कुराको वकालत गर्छ। सिद्धान्त मान्नुहुन्छ? ठिक छ, यसै गर्नुहोस् र आफ्ना वरिपरिका विषय खोज्नुहोस् र लेख्नुहोस्, सजिलो पनि यही हुन्छ। तर यति ख्याल गर्नुहोस्, तपाईँ कथाको क्षेत्रमा नयाँ नयाँ हुनुहुन्छ भने कुनै कथा पढ्दा ह्या यो त मैले पढिसकेको कथा हो, लेखकले फेरि पनि किन यस्तै कथा लेख्या होला भन्ने तपाईँलाई लाग्छ भने म आफूले त्यसो चाहिँ गर्दिनँ भनेर आफूसित बाचा गर्नुहोस्। तपाईँले गरेको यही बाचाले मौलिक कथा लेखनको तपाईँको लडाइँमा आधा जित त पक्का पक्की हासिल हुनेछ। तर सिद्धान्तको ज्वरो पन्छाएर अलिक रिस्क लिने विचारमा हुनुहुन्छ भने अन्तरिक्षको कथा लेख्न पनि तपाईँलाई कुन कम चुनौतीपूर्ण र रोमाञ्चक हुने छैन। हलिउडमै बसेर अल्फोन्जो क्वारोनले सान्ड्रा बुलकलाई ग्राभिटीमा फनफनी अन्तरिक्षमा घुमाएको कथा सिनेमाको पर्दामा तपाईँले देख्नुभएकै छ क्यार। यो कुरालाई सजिलो गरी बताउन चाहन्छु। केही अजासुले भन्छन् झरीमा निथ्रुक्क भिजेको मान्छेको पीडा लेख्न चाहनुहुन्छ भने तपाईँ पनि झरीमा रुझ्नुहोस्। त्यस्ता अजासुसित तपाईँले प्रश्न गर्नुहोस्, के म छाता लिएर झरीमा जानुहुन्न? खास कुरा के हो भने तपाईँसित कुनै विषय छ र त्यो विषयलाई विश्वसनीय ढङ्गले पठनीय बनाउन सक्छु भन्ने लाग्छ भने कुनै माइकालालसित नडराउनुहोस्, ढुक्कले लेख्नुहोस्। चौबाटोमा का लालबत्तीमाहरूमा देख्नुभएकै होला, ट्राफिक नियम उल्लङ्घन गर्ने चालकनिर एउटा ट्राफिक दाई वा दिदी दौड्दै आउनुहुन्छ र चिट काट्न थाल्नुहुन्छ। एक थरीले केही नबोली शानका साथ आफ्नो लाइसेन्स बुझाउँछन् र चिट लिएर आनन्दले अघि बढ्छन्। उनीहरूलाई थाहा छ यहाँ बीच बाटोमा गलफत्ती गरेर केही फाइदा छैन। अर्को थरी चाहिँ पाउमै परुला जस्तो गरेर रुन्चे स्वरमा प्लिज आजलाई छाडिदिनुहोस् भनेर याचना गर्न थाल्छन्। कथाको जगतमा पनि जताततै ट्राफिक दाई र दिदीहरू हुनुहुन्छ। अब तपाईँ नै सोच्नुहोस्, तपाईँ के चाहनुहुन्छ? याचना गरेर कथाको ट्राफिक सिग्नलमै अल्झिरहने वा भोलि देखा जाला भनेर आज आनन्दले अघि बढ्ने? मर्जी तपाईँको। 4, कथामा परिवेश, समय र वातावरण ल्याउने कसरी, घुसाउने कसरी? कथामा परिवेश त आउँछ नै, कतै छिपछिपे रूपमा, कतै सघन रूपमा। कथा सहरको हो कि गाउँको हो, मधेसको हो कि पहाडको हो, स्वदेशको हो कि परदेशको हो, महलको हो कि झुपडीको हो, या कथाकारको कल्पनाभित्र तयार भएको एउटा बेग्लै दुनियाँको, नगरकोटीजीको दुनियाँ। यो सबै बुझाउने परिवेशको चित्रणले नै हो। भन्छन् परिवेशको सठिक चित्रणले कथालाई विश्वासयोग्य बनाउँछ। अझ तपाईँ आफ्नो गाउँठाउँको कथा लेख्न चाहनुहुन्छ भने त यो जरुरी नै हुन्छ। धेरै राम्रा कथाकारले सुरुवातमै केही वाक्य वा केही अनुच्छेदमै परिवेशको सङ्केत गरिदिन्छन्। वातावरण, जाडो, गर्मी सबै खुसुक्क भनिदिन्छन्। यसले गर्दा पाठकको दिमागमा म कुन कुन ठाउँको कथा पढिरहेछु भनेर सुरुमै स्पष्ट हुन्छ। परिवेशलाई कथावाचकले प्रस्तुत गर्ने विवरण पात्रको गतिविधि वा पात्रबीचको संवाद मार्फत प्रष्ट गर्न सकिन्छ। उदाहरण क, यो तपाईँ हामीले टेकेको गाउँ हो, राधापुर। यो उदाहरणको लागि लेखिएको अनुच्छेद हो। यो तपाईँ हामीले टेकेकै गाउँ हो, राधापुर। मैले जस्तै तपाईँले पनि यहाँ कसैको घरमा बसेर परेवाको मासु र भात खाएको हुनसक्छ। मैले जस्तै तपाईँले पनि आफ्ना साथीहरूसित यहाँ जीर्ण चिराहा कपडामा देखेको कुनै ग्रामीण बालाको यौवनको चर्चा गरेको हुनसक्छ। तपाईँले पनि जाडोमा घुर तापिरहेका नाङ्गा बुतुङ्गा गेदहरनको फोटो खिचेको हुनसक्छ। अथवा मैले जस्तै तपाईँले पनि कुनै गाउँकी कुनै बुहारीले पैसा कमाउन इन्डियाको कुनै सहर गएका आफ्ना खसमको सम्झनामा गाएको गीत सुनेको हुनुपर्छ। पैसा ऐसी चिज राजा घरै नै आवे, मडैया पुरान होइ गए, टपकन लगी बुँद राजा घरै नै आवे। राजा यस्तो यस्तो भयो, घरै आउँदैन के गर्नु भनेर। देवरा होइ गए सयाने, देवर ठुलो भइसक्यो, पकडन लगे बाएँ, हात समात्न थालेको छ मेरो, राजा घरै नै आवे। पैसा ऐसी चिज, पैसा कमाउन बाहिर गएको छ भनेर। यो कथांशमा चित्रण गरिएको परिवेश, भाषा, लोकगीत, वेशभूषा आदिबाट बुझिन्छ यो मधेसको कथा हो, गरिबीले ग्रस्त गाउँको कथा हो। उदाहरण ख, सुखीपुर गाउँको दलितले ब्राह्मणको घरको धारा छोएको विषयमा विवाद उत्पन्न भयो। हेर्दा हेर्दै दङ्गा सुरु भइहाल्यो। यो कथांशबाट यो गाउँको कथा हो भन्ने त बुझिन्छ, तर पहाडको गाउँ कि मधेसको गाउँ छुट्टिँदैन। तर यसैमा केही कुरा सहज किसिमले घुसाएर यो कथांश व्यक्त गरेको गाउँबारे केही बलियो जानकारी दिन सकिन्छ। जस्तै, सुखीपुर गाउँमा त बहुतै बवाल भइरहेछ बे, रमेशले अँगौछाले पसिना पुछ्दै भन्यो। के भयो फेरि? कतै बेकार मलाई बकाइरहेको त छैनस्? रामफेरनले तुरुन्तै सोध्यो। त्यो लम्कन्ना छ नि, त्यसले दयाराम बाभनको धारामा गएर पानी पिएछ, बस के चाहियो, दङ्गा सुरु। यो कथांशबाट यो मधेसको प्रसङ्ग हो भन्ने सहजै बुझिन्छ। पात्रको व्यवहार, हावभाव वा संवादबाट पनि यसरी परिवेश स्पष्ट गर्न सकिने रहेछ। यो विधि बढी रोचक र पठनीय हुँदो रहेछ। एकपल्ट ट्राई गरी हेर्ने हो कि। 5, पात्र निर्माणका गल्तीहरू। कथालाई सुरु गरेर तार्किक निष्कर्षमा पुर्याउन सबैभन्दा बलियो भूमिका नै पात्रको हुन्छ। राम्रो कथा त्यही हो जहाँ लेखक लुक्छ र पात्र मुखर हुन्छ। पात्र कथाकारका लागि सबैभन्दा सम्मानित व्यक्ति हुनुपर्छ। त्यसैले कथा लेख्दा यी गल्ती गर्दै नगर्नुहोस्। क, रमेश गरिब थियो, त्यसैले बिचराले 3 दिनदेखि खाना पाएको थिएन। उसलाई कसैले उधारो पनि दिँदैन थियो। अनि मैले ब्राकेट टिप्पणी गरेको छु, लेखकले पात्र गरिब थियो भनेपछि पाठकले पत्याइदिनु पर्ने, पात्रको गरिबीलाई कुनै घटनाक्रमले बलियो गरी स्थापित गर्नु पर्दैन। के रमेशले मजदुरी गरेर भए पनि दिनको 500-700 त कमाउन सक्थ्यो होला नि, कि गरिबीले अल्छी बनाएको थियो उसलाई भने त्यो अनुच्छेदले चाहिँ खालि गरिब छ बिचरा भनेर मात्रै पुग्दैन। केही कुरा उसलाई बिचरा किन भयो, गरिब किन भयो, या उसले किन खान पाएन भन्ने कुरालाई चाहिँ केही घटनाक्रमहरूबाट स्पष्ट गर्नुपर्छ होला भन्ने लाग्यो। बरु यस्तो लेख्नुहोस् न, पत्यारिलो हुन्छ। कतै काम पाउँछु कि भनेर कति दिनदेखि रमेश चोकमा गइरहेको थियो, तर उसको दाहिने खुट्टो लुलु देखेर कसैले उसलाई मजदुरीमा लैजान मान्दैन थिए। ऊ दिउँसोतिर जसरी रित्तो हात गाउँबाट गएको थियो उसरी नै रित्तो हात फर्किन्थ्यो। 3 दिनदेखि उसको पेटमा एक गेडो अन्न पनि परेको थिएन। यतिका दिन त उधारोले ज्यान पालेको थियो, अब त ऊ कसैसित उधारो माग्ने ठाउँ पनि थिएन। भनेपछि उसको बाध्यताका केही कुराहरू त्यहाँ स्पष्ट हुन्छन्। ख, दैवको लीला अपरम्पार। बिहे गरेको 7 वर्ष भइसक्दा पनि मेघना र रघुले सन्तानको सुख पाएका थिएनन्। साँझ मेघना हस्याङ फस्याङ गर्दै घरमा आइन्। रघुलाई ग्वाममा अगालो मार्दै भन्यो, हिजो प्रेग्नेन्सी टेस्ट गराएको थिएँ, रिपोर्ट लिन गएको 2 जिउकी भएछु भनेर भन्छ। अब यसमा चाहिँ मेरो टिप्पणी छ, यो कथांशले लेखक धर्मभीरु छन् भन्ने बताउँछ। जब लेखक नै दैवको अस्तित्व स्वीकार गर्छ भने जीवन र जगतका यावत समस्यालाई दैवको लीला भनेर चुप लागेर त भइगयो नि, किन जान्ने भएर कथा कुथुनी लेखिबस्नु परेको? दैवको मैले एक दुईवटा हालसालै पोहोर पनि एउटा कार्यक्रममा भनेको थिएँ, अनि भगवान्को कृपाले उसले यस्तो गर्यो उस्तो गर्यो भने लेखकको नेरेसनमा आइरहेछ भनेपछि लेखकले त भगवान्लाई स्वीकारिरहेछ, भगवान्को सृष्टि हो भने त्यो विसङ्गतिहरू भगवान्ले निर्माण गरेको हो, कर्म अघिल्लो जनीको कर्मको फल हो भनेर मानेर चुप लाएर बसेको किन कथा लेख्नु पर्यो? यो त हुने नै रहेछ त, यसमा कुनै बहस गर्ने या प्रश्न उठाउने त ठाउँै रहेनछ, ठाउँ बन्द गरिदिन्छ। यस्ता कुराहरूले जोगिनुपर्छ। लेख्ने नै हो भने यसरी लेखेको कसो होला भने बिहे गरेको 7 वर्ष भइसक्दा पनि मेघना र रघुले सन्तानको सुख पाएका थिएनन्। साँझ मेघना हस्याङ फस्याङ गर्दै घरमा आइन्। रघुलाई ग्वाममा अगालो हाल्दै भनिन्, हिजो प्रेग्नेन्सी टेस्ट गराएको, अघि रिपोर्ट लिन गए कि दैवको लीला अपरम्पार, म त 2 जिउकी भएछु। यहाँ पात्रलाई आफ्नो धर्म र आस्थाको कुरा पुरा गर्न चाहिँ कुनै मनाही छैन। ग, ऊ साह्रै सहयोगी भावनाको थियो, अरूलाई अप्ठ्यारो परेको त देख्नै सक्दैन थियो। हामी धेरै कथामा चाहिँ यो नेरेसनमा लेखकले ऊ सहयोगी थियो, राम्रो थियो भनेर स्थापित गर्दैन र पाठकले पत्याइदिनु पर्ने के थिएनै कि के थाहा, बेइमान थियो कि होइन, पात्र हो भनेपछि त्यो कुरालाई पात्र सहयोगीको भावना छ भनेर लेखकले मात्र भनेर पुग्छ। लेखक भगवान हो, उसलाई भगवान सबै कुरा थाहाको हुन्छ पात्रको कुरा भन्ने कुरा चाहिँ कि यसरी लेख्ने। उसले गाडी र मोटरसाइकल तीव्र दोहोर देखेर बाटो काट्न नसकेर अलमलमा परिरहेको वृद्धालाई देख्यो। ऊ वृद्धानिर गयो र आफैले उनको हात समातेर सडक पार गराइदियो। यो भएपछि त उस एउटा पात्रमा सहयोगी भावना थियो भनेर त बुझियो नि त। यसमा अरू कुरै गर्नुपर्ने एउटा घटनाक्रम पनि आयो, यस्तै अरू किसिमले गर्न सकिन्छ भन्ने। यसरी पात्रको सहयोगी भावनालाई घटनाक्रमबाट स्पष्ट गर्दा बढी प्रभावकारी हुन्छ कि सोच्नुहोस्। ग, कार्यक्रममा हाकिम साहबकी श्रीमतीले साह्रै मिठो गीत गाएर सुनाउनु भयो। गीत सुनेर दङ्ग पर्यो हाकिम साहबको ड्राइभर लालवीर। हाकिम साहब त झनै मख्य पर्नुभएको थियो। घर आएर उसले पनि आफ्नी स्वास्नीलाई गीत गाउन भन्यो। स्वास्नीको घाँटी बसेको थियो, उसले गीत गाउन सकिन।
यदि तपाईँले पनि कथामा यस्तै लेख्नु भएको छ भने एकपटक आफैसित प्रश्न गर्नुहोस्। हाकिम साहबकी श्रीमती श्रीमती, ड्राइभरको श्रीमती चाहिँ स्वास्नी, हाकिम साहबकी श्रीमतीलाई हजुर अनि ड्राइभरकी स्वास्नीलाई ऊ त, यो मभित्रको कस्तो वर्गीय चिन्तन हो भन्ने कुरा चाहिँ तपाईँहरूले लेखकले सोच्नुपर्छ होइन। बरु यस्तो लेखेको हुन्थ्यो कि कार्यक्रममा हाकिम साहबकी श्रीमती साह्रै मिठो गीत गाइन्, गीत सुनेर हाकिम साहबका ड्राइभर लालवीर पनि दङ्ग परे। हाकिम साहब त झनै मक्ख परेका थिए। घर आएर लालवीरले पनि आफ्नो श्रीमतीलाई गीत गाउन भने घाँटी बसेकोले उनले गीत गाउनै सकिनन्। भनेको त भयो नि, पात्रलाई हामीले सम्मान गरे, पात्रलाई किन ठुलो सानो बनाउनु जरुरी छैन भन्ने मलाई लाग्छ होइन। आफ्नो साथी हो केही भने आफू सरको दौतेरी केही पात्र छ भने भन्न सकिन्छ कहिलेकाहीँ। बच्चाहरूको हकमा हामी जसरी दैनन्दिनीमा हामी दैनिक जीवनमा सम्बोधन गर्छौँ केही कुरा हुन्छ, तर लेखक भएपछि केही कुरामा सचेत चाहिँ हुनुपर्छ। यो सम्बोधनको मामलामा पनि हामी साह्रै आलाकाचा रहेछ, बिपीदेखि लिएर नयनराज पाण्डेसम्म सब यो बिग्रेका रहेछन्। यस्तो मामलामा बिपीका किताबमा पनि त्यस्ता बग्रेल्ती छन्, मेरा किताबमा पनि छन्। अब सचिनु पर्ने भने सोच्दैछु, तपाईँहरू पनि सोच्नुहोस् भनेर म नयाँ कथाकारलाई अनुरोध गरेको छु, तपाईँहरूलाई होइन। र कथामा विचार लास्टमा यो सबैभन्दा जरुरी कुरा सबैभन्दा अन्तमा भन्न मन लाग्यो। कथा जगतमा कथामा विचारको पक्षमा बहस पैरवी गर्नेहरू टन्नै हुनुहुन्छ। कतिले भन्नुहुन्छ कथामा विद्रोह चेत हुनुपर्छ, कथामा पराजय वा पलायनको स्वर हुनु हुँदैन, कथामा निराशा हाबी हुनु हुँदैन। शोषित दमित उत्पीडित पात्रले कथाको अन्त्यमा भए पनि सके बन्दुक समातेर क्रान्तिमा हुनुपर्छ, नभए मालिकको घरमा आगो लगाएर जङ्गल भाग्नुपर्छ। छक्क पर्छु, जङ्गल आगो र बन्दुक नहुँदो त क्रान्तिका कथाहरूको हविगत कस्तो हुँदो? पात्रले भोगिरहेको जीवन, त्यसको पृष्ठभूमि, उसको हुर्काई या उसको व्यक्तित्वको विकासक्रमले ऊभित्र कसरी विचार निर्माण हुन्छ र त्यसलाई कसरी सहज किसिमले अभिव्यक्त गरेर पाठकको मनमा सशक्त प्रभाव पार्न सकिन्छ भन्ने कुरामा अबको लेखक झनै सचेत हुनुपर्ने भएको छ। अब बुझ्नुपर्ने कुरा के छ भने हामीले विचारलाई राजनीतिक आस्थासित बढी जोड्यौँ। विचारका अरू अनेक आयामहरू छन्। पात्रलाई त, तिमी, तपाईँ, हजुर के भन्छ त्यसबाट पनि लेखकको वैचारिकी बुझिन्छ। कथामा विचार भनेको समग्र कथानकसित लेखकले गर्ने डिल हो। लेखकले उठान गर्ने विषयवस्तु र त्यसको पछाडिको लेखकको नियत, त्यो विषयवस्तुलाई बोकेर हिँड्ने पात्रको निर्माण र चित्रण, घटनाक्रमसितको पात्रको अन्तर्क्रिया, पात्र पात्रबीचको कार्यव्यापार, संवाद र अन्तर्द्वन्द्व, कथाको उठान र बैठान, भाषा र शिल्पको सचेत प्रयोगबाटै कथाभित्र प्रयोग हुने विचारको बोध हुन्छ। विचारलाई कथाको आत्मा मान्ने हो भने यति त बुझ्नै पर्छ, आत्मा देखिने कुरा होइन। यो अभौतिक रूपमा व्यक्तिको देहभित्र लुकेर बसेको अदृश्य कुरा जस्तै हो। कथामा पनि हुनुपर्ने यस्तै होइन र। 7, बाह्रखरीका लागि कथा पठाउँदै हुनुहुन्छ भने बाह्रखरीको कथा प्रतियोगिताले अब उत्सवको रूप लिइसकेको छ। यो मूलत नेपाली कथामा नयाँ र बलिया कथाकारहरूको आगमन होस् भन्ने अभिप्रायले सुरु गरिएको हो। यद्यपि यसमा पुराना पुस्ताको पनि निर्बाध आउजाउमा बन्देज लगाइएको छैन। यसपटक पनि तपाईँले बाह्रखरीका लागि कथा पठाउने सोचमा हुनुहुन्छ भने यसपटक अझै मेहनत गर्नुहोस्। आजै लेखेर भोलि नै नपठाइहाल्नुहोस्, केही दिन आफैसित राख्नुहोस्, आफैले पनि सम्पादन गरिरहनुहोस्। कथाप्रति जिज्ञासा राख्ने साथीभाइ हुनुहुन्छ भने एकपटक उहाँहरूसित पनि सरसल्लाह गर्नुहोस्। थोरै शब्दमा भन्न सकिने कुरालाई लम्बेतान र अलिक विस्तार चाहिने कुरालाई छोटोमा नभन्नुहोस्। पछि मैले यस्तो लेखेको, यस कारणले लेखेको भनेर तपाईँले स्टिकर दिँदै हिँड्नु नपरोस्। तपाईँले लेख्न चाहेको, भन्न चाहेको कुरा तपाईँको कथाले सर्लक्कै पाठकलाई बुझाओस्। यति गर्नुभयो भने हामी विश्वस्त हुनेछौँ। अरू वर्षभन्दा यसपटक अझै उम्दा कथा बाह्रखरीलाई प्राप्त हुनेछ। अहिलेलाई यति, भुलचुक लिने दिने। धन्यवाद।